भगवते वासुदेवाय। लाग्दैन हो कृष्ण कालेको बन्सीवालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको।
वासुदेवाय भजौ ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम सीतानाथ समारम्भां श्री रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। सबैले भन्नुहोला भागवत महापुराण की। र हे भक्तवृन्द, आज हजुरहरू सबैलाई म अवगत गराउन चाहन्छु। यो के भन्न चाहन्छु भने आज जलजात्रा गरेर आजैदेखिबाट हामीहरूले श्रीमद्भागवत महापुराण प्रारम्भ गर्न जाँदैछौँ। र यो क्षेत्र हो बेगिजान बाकरी दलनी क्षेत्र। यो क्षेत्रमा प्रधान परिवारमा आयोजित हुन जाँदैछ श्रीमद्भागवत महापुराण। हजुरहरूलाई थाहा छ अथवा छैन, म भनिदिन चाहन्छु कि आजदेखि एक वर्ष पहिला बर्खाको सिजनमा हामीहरूका सुनिल प्रधान नाम गरेका भाइ, जसको चाहिँ अरुणाचलमा बस्दथे इटानगरमा, र त्यहाँबाट आउँदाखेरि हामीहरूको यो क्षेत्रमा चाहिँ पानी धेरै हुन्छ र त्यसले गर्दा नाउबाट तल झरेर उहाँले आफ्नो शरीर त्याग्नु भएको थियो र उहाँको उद्धारको लागि यो प्रधान परिवारले आयोजन गर्नुभएको छ श्रीमद्भागवत महापुराण। र हामी सबैले प्रार्थना गरिदिउँ ईश्वरसँग कि हामीहरूका त्यस्ता पितृहरू मुक्ति भएर जानुहोस्, किनभने यो भागवत महापुराण त्यसैका लागि पनि आयोजन भएको छ। र म अर्को एउटा के भन्न चाहन्छु भने छेउछाउका भक्तवृन्द यदि हुनुहुन्छ भने यो परिवारलाई सघाउ पुर्याउँ, साथ दिउँ र भागवत महापुराण राम्रो तरिकाले पार गरौँ। र म फेरि पनि भन्न चाहन्छु सबै आसामवासी भक्तवृन्दलाई के भन्न चाहन्छु भने नि, यसरी भागवत महापुराण गाउँ ठाउँमा भइरहनु पर्दछन्, किनभने भागवतले नै त हो नि शान्तिको वार्ता दिन्छ, भगवानप्रति प्रेम जगाइदिन्छ। विष्णु कृष्ण ऋषिकेशो वासुदेवो जनार्दन भनिन्छ। भगवान नारायणप्रति, ईश्वरप्रति, धर्मप्रति, भक्तिप्रति यता एउटा मानव चेतना भगवानतिर, ईश्वरतिर जोडिदिन्छ, अध्यात्मतिर। अरू कुनै पो त्यस्ता साधन छन् र जसले गर्दा हामी भगवानतिर जान सकौँ। र भागवत महापुराण यसरी भित्री भित्री गाउँमा भइरहेको धेरै राम्रो हो। भागवतले जनमानसमा विश्वजनीन चेतनाको जागृति गराओस्, हामीहरूको मानव जन्म सफल बनाओस् भन्ने म कामना गर्दछु। र फेरि पनि सबै भक्तवृन्दलाई राधे राधे भन्दै भगवान सीतारामको श्री चरणमा नमन गर्दै आफ्नो वाणीलाई विराम पनि दिन चाहन्छु। र यता अगणन भक्तवृन्दहरू आउनु भएको छ, किनभने यो बेगिजान क्षेत्र नै यस्तो हो कि सानो सानो भन्दाखेरि पनि भागवत चाहिँ ठुलो भइहाल्छ। किनभने नि यहाँका भक्तवृन्द यस्ता हुनुहुन्छ कि भक्तिप्रति, धर्मप्रति सुन्ने बित्तिकै निमन्त्रणै नभइकन पनि भगवानका लागि चाहिँ उत्साहित हुनुहुन्छ र त्यस्ता भक्तवृन्दलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। र हामीहरूका न्युज च्यानलका जुन हामीहरूका एनइटिभीका अरू अरू क्षेत्रमा पनि न्युज वार्ताहरू हामीहरूका प्रेरण हुन्छन्, पठाउनुहुन्छ। यहाँबाट अस्ति अलिक दिन अगाडि हामी कल्याणी मन्दिरमा थियौँ। कल्याणी मन्दिरमा श्री शिव महापुराणको प्रवचन थियो, रुद्र महायज्ञ थियो। त्यसपछि फेरि उहाँको सकेर भोलिपल्ट पर्सिपल्टदेखिबाट चन्दामारी नाम गरेको क्षेत्रमा पौडेल परिवारमा थियो र उहाँको पुराण अस्तिका दिन विराम भएको थियो र आजदेखिबाट फेरि यो प्रधान परिवारमा बेगिजानमा भागवत महापुराण आयोजन भयो र सम्पूर्ण आसामवासी भक्तवृन्दले जसरी माया गरिदिनु भएको छ र जसरी मलाई ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा निम्तो गरिदिनु भएको छ, त्यसका लागि म यही न्युज च्यानलको माध्यमबाट सम्पूर्ण आसामवासी भक्तवृन्दलाई नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र छेउछाउका भक्तवृन्दहरू यदि बेगिजानका छेउछाउका हुनुहुन्छ भने हजुरहरू भरेदेखिबाटै यो पुराण श्रवण गर्नका लागि आइदिनुहोला। र यहाँको पुराण सकेर हामीहरूले 20 तारिकदेखिबाट सप्ताह भागवत महापुराण आयोजन हुन जाँदैछ। म प्रवचनका लागि जान्छु, निमन्त्रण भएको छ। हामीहरूको बिहाली बागान भन्दछन्, बिहाली बागान क्षेत्रमा, बगान क्षेत्रमा त्यहाँ चाहिँ प्रवचन अत्यन्त रमाइलो छ। दिनभरि चाहिँ भक्तवृन्दहरू जानुहुन्छ पात टिप्नका लागि, चायपत्तीका पात, र बेलुका ठिक 5:30 देखिबाट भागवत प्रारम्भ हुन्छ, कथा प्रवचन, दिनभरि पाठ पारायण हुन्छ र बेलुकीको समयमा चाहिँ भागवत प्रवचन हुन्छ। किनभने दिनभरि त अब आफ्नो कर्म पनि त छोड्नु परे भएन नि त, होइन? आफ्नो कर्म छोडे त कसरी घर गृहस्थ चलाउनु? त्यही भएर दिनभरि उहाँहरूको पात, चायपत्तीका पातका लागि जानुहुन्छ र बेलुकी आइसकेपछि अनि भागवत महापुराण 10, 10:30, 11, 12 बजीसम्म लगभग चल्दछ। र यसै गरी सबै भक्तवृन्दलाई म राधे राधे भन्दै त्यो भागवतमा पनि पुगिदिनुहुन्छ भन्ने कामना गर्दछु। सबैजनाले भनिदिनु होला जय जय श्री राधे।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे भक्तवृन्द, आज हाम्रो यो बाकुरी दलनी स्थित डम्बरू प्रधानज्यूको परिवारमा त्रिदिवसीय भागवत महायज्ञ पाठ हुन जाँदैछ र तसर्थ आज हामी यो ब्रह्मपुत्रको तटमा जलयात्राको लागि आएर सबै एकत्रित भएका छौँ। हामीलाई बडो हर्ष लागेको छ, किनभने उहाँहरूको घरमा भित्रै कोठाभित्र 3 दिन पाठ मात्रै गराउने पहिले आयोजनको कुरो गर्नुभएको थियो र अहिले उहाँहरूले बाहिरै पुरा प्रवचनको व्यवस्था राख्नुभएको छ र हामीहरूलाई बहुत राम्रो लागेको छ। बाकुरी भेगमा हुन त भइ नै रहेका छन् एक दिवसीय, कहिले त्रिदिवसीय पनि हुन्छन् र बहुत दिनपछि यो डम्बरू प्रधान परिवारमा हुन गइरहेको छ र बहुत आनन्दित छौँ। र यो फेसबुक माध्यमबाट जति पनि भक्तप्राण राइजले यो च्यानललाई हेरिरहनु भएको छ उहाँहरूलाई हार्दिक निमन्त्रण छ। उहाँहरूले यो बाकुरी दलनी स्थित डम्बरू प्रधान परिवारमा आएर उक्त भागवत श्रवण गरेर, अमृतमय भागवत श्रवण गरेर उहाँहरू पनि जाते मुक्ति हुन सक्नुहुन्छ, त्यही नै कामना।
राधे राधे।
आज यो गङ्गा तटमा आज हामी जल लानु भनेर हामी यहाँ सम्मिलित छौँ। आज यहाँ सबै गुरुजीहरू एकत्रित भएर, गाउँका सबै भक्तजनहरू एकत्रित भएर आज हामी यो जल के भन्नु
जलजात्रा, जलजात्रा।
जलजात्रा आज अनुष्ठान भइरहेछ। अब जलजात्रा हामीले यो श्रीमद् भागवत गर्नुको अर्थ के छ भने हाम्रै बाकुरी निवासी खड्गबहादुर प्रधानको सुपुत्र हालै अलिक गए बर्खाको बेलामा उहाँको एउटा जलमा नाउ प्रवाहमा अकस्मात दुर्घटना भइकन परलोक भयो। उहाँको अतृप्त आत्माको सद्गतिको लागि त्यही सद्गतिको आलम लिएर आज यो श्रीमद् महाभागवत महापुराणको आयोजन गरेर आज जलजात्रा आयोजन भएको छ। यहाँ सबै भक्तजनहरू उत्साहले उद्दीपनाले आज हरले कीर्तन गाइकन भगवानको स्मरण गरिरहेका छन्। साँच्चै पनि भागवत भनेको कस्तो भनेदेखि संसारमा जति जीव जीवात्माहरू जति पनि छन् सबैलाई उद्धार गर्ने एकमात्र श्रीमद् महापुराण भागवतै हुन्। र आज एउटा कुरो नभनी सकिनँ म, कर लाग्छ, किनभने हाम्रो बेगिजान अञ्चलको यो बाकुरी भन्ने गाउँ स्थानमा हाम्रो जति पनि अनुष्ठान भइरहेको छ, भइरहन्छ। जस्तै आज श्रीमद् महाभागवत महापुराण आयोजन भइरहेको छ। आज यसमा पनि हिजोसम्म हामीहरूको छोटो एउटा थुलमुल जस्तो एउटा कल्पना गरेको थियौँ, तर आज हेर्दा भव्य रूपले आज ठुलो हामीहरूको साप्ताहिक पुराण जस्तो आज आयोजन भइसकेको देख्दा अति गर्वित हुन्छ, अति आनन्द लागेको छ। र जति पनि अनुष्ठान होस् हाम्रो यस अञ्चलमा भव्य रूपले भइरहेको छ। र सबै भक्तजनलाई आह्वान, हामी भगवान निश्चय छन्, किनभने निश्चय किन छन् भने जब सूर्य उदय हुन्छन्, बिहान सूर्य उदय हुन्छन्, बेलुका अस्त जान्छन्। त्यस्तै क्रमले हामी होइन भन्छौँ, कतिपय हाम्रो गोडामीहरू छन् होइन भन्छन्, तर होइन कसरी होइन, हामी सदैव सूर्य भगवानको दर्शन गरिरहेको छौँ, उहाँ सधैँ उदाइरहेको छन्, उहाँले सधैँ सधैँ नै यहाँ हामीलाई तातो उज्यालो दिइरहेका छन्, प्रकाश दिइरहेका छन्। र भने भगवान पनि निश्चय नै छन्। भगवान बिना त यो संसार चलेको छैन, यो संसार चलाउने उनै छन्, परमात्मा परमेश्वर प्रभु छन् र उनैको हामी आराधना गरौँ, भक्ति गरौँ। भक्ति गरे मात्रै शक्ति हुन्छ अरे, यदि भक्ति गरेन त्यसलाई शक्ति हुँदैन अरे। अर्को फेरि शक्ति भएन भने भक्ति पनि हुँदैन अरे। प्रभुले हामीलाई शक्ति दिउन् र हामी पनि भक्ति गर्न सक्छौँ र भक्त गरौँ, गरिरहौँ, सदा सर्वदा गरिरहौँ। गरे मात्रै हामीहरूको यो सनातन हिन्दू धर्मको ऊर्जाहरू बढ्दै जान्छ र हामीलाई कलुषित कतिपय बतासहरूले हाम्रो धर्मलाई ग्रहण गर्न आँट्छ र त्यसै हिसाबले हामीले हाम्रो सनातन धर्मको ऊर्जा बढाउनको लागि सबैले एकै स्वरले सबैले सम्झेर सबैले भगवानलाई अगाडि राखेर हामीले राम्रो चिन्ता गरौँ, राम्रो भावना सबैमा राखौँ, सबैसँग सम्मिलित भएर चलौँ, सद्बुद्धि सबैले प्रकाश गरौँ, सद्बुद्धि सबैलाई प्रकाश दिउँ, दान दिउँ, नजान्नेलाई दिउँ, जान्नेबाट लिउँ र आदान प्रदान गरेर हाम्रो ज्ञानहरू बढाउँदै जाउँ भन्दै अब आज यो जलयात्राको आयोजन गुरुजीहरू गर्दै हुनुहुन्छ। अब हालैमा यो अनुष्ठान भइरहेको छ। अनुष्ठान सम्पादन भएपछि हामी जल उठाएर हामी भागवत स्थलीमा हामी जानेछौँ र श्री राधे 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 राधे।